कानुनको व्याख्या सम्बन्धी विधिशास्त्रको सर्वमान्य सिद्धान्त विपरीत के अदालतले निर्णय दिन सक्छ? हामीले कल्पना गरेको अदालत त्यो होला र? हामीले कल्पना गरेको अदालत त्यो हो जसले संविधानको सर्वोच्चतालाई कायम राख्दछ, संविधानलाई प्रोग्रेसिभ अग्रगामी दृष्टिकोणबाट, लोकतान्त्रिक दृष्टिकोणबाट व्याख्या गर्दछ, यो देशको स्थायित्वको पक्षमा व्याख्या गर्दछ, अस्थिरताको पक्षमा व्याख्या गर्दैन, यो देशको शान्तिको पक्षमा व्याख्या गर्दछ, आम नेपाली जनताको अधिकारको पक्षमा व्याख्या गर्दछ, जनताको सर्वोच्च संस्थाको पक्षमा व्याख्या गर्दछ। हामीले लेखेको संविधान यो हो। त्यसैले आज जति पनि प्रधानमन्त्री र उनको समूहबाट अदालतलाई फकाउने, तर्साउने, प्रलोभनमा पार्ने अनेक किसिमको कामहरू गरेका छन्। हामी त गर्न चाहँदैनौँ, तर अदालतका न्यायाधीशहरूलाई प्रष्टताका साथ र विश्वासका साथ र सम्मानका साथ हामी भन्न चाहन्छौँ, अहिले अदालतलाई एउटा अवसर आएको छ, अत्यन्त ठुलो अवसर हो यो अहिलेको हाम्रो अदालतलाई, सर्वोच्च अदालतलाई। अदालतले साँच्चै नै आफ्नो क्षमता प्रकट गरेर अदालतले संविधानको रक्षा गर्न सक्छ भनेर आम नेपाली जनतालाई सन्देश दिने एउटा सुनौलो अवसर अदालतले पाएको छ। अहिले साँच्चै नै अदालतप्रति एकाएक आम नेपाली जनताको भरोसा र आशा जुटाउने अत्यन्त ठुलो अवसर पाएको छ अहिले। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु यही मञ्चबाट, तपाईँको मूर्खाइले व्यवस्था अन्त्यतिर नजाओस्, यो लोकतन्त्र अन्त्यतिर नजाओस्, व्यवस्था अन्त्यतिर नजाओस्, जनताको अधिकार अन्त्य हुने बाटोतर्फ नजाओस्। हामी तपाईँलाई भन्न चाहन्छौँ, तपाईँमा पनि सद्बुद्धि आओस्। तपाईँले गल्ती गर्नु, गल्ती हुन्छ मान्छेबाट, म धेरै कडा शब्द भन्न चाहन्न, गल्ती हुन्छ मान्छेबाट, तपाईँले गल्ती गर्नुभयो, त्यो गल्ती स्वीकार गर्नुहोस्, गल्ती स्वीकार गर्नुहोस्। अझ तपाईँहरूको भाषा सजिलो छ, आत्मआलोचना गरे पुग्छ, सजिलै पुग्छ तपाईँहरूलाई त, सजिलो छ। तपाईँले भने हुन्छ सार्वजनिक मञ्चबाट संसद बिउताइदिए हुन्छ, वास्तवमा गल्ती भएछ।
नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबलाई लगाइयो श्रीमान, हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन, हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन, हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो, म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन। आम जनताले गरिरहेको प्रश्न छ।